दृश्य हो शुक्रबार बिहानको। स्थान सिद्धिचरण नगरपालिका 12 स्थित जिसस नजिक रेडक्रस प्रांगण मतदान स्थल। सुरुमा त सबै कुरा सामान्य थियो। सौहार्द वातावरणमा मतदान कार्य चलिरहेको थियो। मतदाताहरू लाइन लागेर प्रक्रियागत रूपमा मतदानमा सरिक देखिन्थे। एकाएक एक व्यक्तिले फर्जी मतदान गर्न लागेको भन्दै त्यहाँ विवाद उत्पन्न भयो। विवाद यतिसम्म बढ्यो कि त्यहाँ झडपको अवस्था नै सिर्जना भयो। भीड नियन्त्रण र झडप रोक्नका लागि सुरुमा त मतदान स्थलमा खटिएको नेपाल प्रहरी र त्यसपछि प्रहरीबाटै थप फोर्स परिचालन गरियो। अवस्था नियन्त्रणमा नआएपछि सशस्त्र प्रहरी बलबाट टोली परिचालन गरियो। नेपाल प्रहरी र सशस्त्र प्रहरीले लाठीचार्ज गर्दै स्थिति नियन्त्रणमा लिने प्रयास गरे, तर भीड बढ्दा चुनौती झनै थपियो। मतदान स्थल, खटिएका कर्मचारी, मतपेटिका लगायतको सुरक्षामा चुनौती बढेपछि अन्तत नेपाली सेना परिचालन गरियो। हातहतियारले सुसज्जित सेनाको फौजबाट वार्निङ आयो, कृपया हुलदङ्गा नगर्नुहोस्, अझै हुलदङ्गा गरेमा सेना गोली चलाउन बाध्य हुनेछ। अटेरी भिडले उक्त चेतावनीलाई बेवास्ता गर्दै अघि बढेपछि नेपाली सेनाले गोली चलाउन बाध्य भयो र प्रोटोकल अनुसार दुईजनालाई घुँडामुनि गोली प्रहार भयो। गोलीको आवाज र हुलदङ्गा गर्ने मध्ये दुईजना ढलेको देखेपछि भिड तितरबितर भयो। घाइतेलाई तत्काल प्राथमिक उपचारपछि उद्धार गरी उपचारका लागि अस्पताल पठाइयो। स्थिति सामान्य बन्दै गएपछि मतदान अधिकृतले सर्वदलीय छलफल गरी सहमति जुटाएर पुनः मतदान सुचारू भयो। त्यसपछिको मतदान सौहार्द वातावरणमा सम्पन्न भएर तीनवटै सुरक्षा निकाय र राजनीतिक दलका प्रतिनिधि सहितको रोहबरमा मतपेटिका मतगणनाको लागि मतगणना स्थलतर्फ ढुवानी गरियो। प्रसङ्ग हो आगामी फागुन 21 गते हुने निर्वाचनलाई कसरी सुरक्षित, मर्यादित र सफलतापूर्वक सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा गरिएको नमुना मतदान र आउने जोखिमलाई कसरी समाधान गर्न सकिन्छ भन्ने बारेको पूर्व अभ्यास। यस्तो अभ्यास किन गरियो त? ओखलढुङ्गाका प्रमुख जिल्लाधिकारी मेघबहादुर मगराती यसो भन्नुहुन्छ।
र भोलिका दिनमा चाहिँ मतदान हुने सन्दर्भमा यस्ता किसिमको अवस्था आयो भने हाम्रो तिनवटा सुरक्षा निकाय बिचको समन्वयलाई कसरी प्रभावकारी बनाउने भन्ने सन्दर्भमा यो केन्द्रित छ। र अर्को चाहिँ हामीसँग भएका इक्विपमेन्टहरू, हामीसँग भएका जनशक्तिहरूलाई चाहिँ चुस्त दुरुस्त अवस्थामा राख्ने र मतदानको प्रक्रियामा जो निर्वाचनमा पहिलोपटक सहभागी हुँदै हुनुहुन्छ उहाँहरूलाई यसको प्रक्रियाको विषयमा जानकारी दिने चाहिँ यसको प्रमुख उद्देश्य हो।
यस किसिमको अभ्यासले आम मतदाता तथा सरोकारवालामा सचेतना प्रवाह हुने र निर्वाचनमा खटिने सुरक्षा निकाय तथा कर्मचारीलाई चुनौतीको समाधान गर्न सहयोगी सिद्ध हुने ओखलढुङ्गाका मुख्य निर्वाचन अधिकृत हरिप्रसाद कोइरालाले बताउनु भएको छ।
यो एउटा नाटक हो यो, र तर रियल नाटक, र यसमा केही कमी कमजोरी होलान्, हामीले केही कमी कमजोरी औँल्याउन सक्छौँ, तर पनि यो एकदम राम्रो गर्नुभएको छ। र हामीले भोलि मतदान अधिकृतहरूलाई हामी कति गते भने 14 र 15 2 दिनको तालिम दिँदैछौँ। 2 दिनको तालिममा पनि हामीले यो एउटा कार्यक्रम यो राख्छौँ।
आसन्न निर्वाचनलाई शान्तिपूर्ण, विवादरहित र सौहार्द वातावरणमा सम्पन्न गर्न सुरक्षा निकाय तीव्र रूपले जुटिरहेको जिल्ला सुरक्षा समिति ओखलढुङ्गाले जनाएको छ।
सम्पूर्ण सुरक्षा निकायहरूको स्कर्टिङमा मतपेटिका लगिएको थियो र मतदान केन्द्रमा गएर।